बजाउन आउँदैन तै पनि बजाइरहेको छु। हाँ, अच्छा, ऊंचा वाला लेते हैं। यो अहिले दुबईको चाहिँ यो ठाउँमा चाहिँ हेर्दै हुनुहुन्छ तपाईँहरूले, होइन? यहाँ चाहिँ अब पुरै लकडाउनको तयारी भनौँ न, भोलिबाट चाहिँ एकदमै पुरै कि जेल कि घर, अप्सन दुईवटा मात्रै छ तिमीहरूसँग, कि जेलमा बस्ने कि घरमा बस्ने भनेर सूचना जारी गरेको छ, निस्किन दिएको छैन। र हामीले चाहिँ यो मलाई थाहा छैन यो कहाँबाट सुरुवात भयो, होइन? तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले इन्डियामा भिडियोहरूमा चाहिँ देखिरहेको थिएँ कि त्यहाँको चाहिँ त्यो अब स्वागत गरेको भन्ने कि अब सरकारको गभर्मेन्टको कामलाई चाहिँ एप्रिसिएट गरेको भन्ने, होइन? तर के हो थाहा भएन, लैलैमा सबैजनाले यहाँ चाहिँ अहिले सबै बिल्डिङबाट चाहिँ, होइन, यो जति पनि बिल्डिङ देख्नुहुन्छ यो सबै बिल्डिङहरूबाट चाहिँ त्यो साउन्ड, कसैले मोबाइलको लाइट, कसैले ऊ, कसैले के, कसैले के, कसैले के, कसैले के बजाइरहेछन्, होइन? शङ्ख घन्टी, सबै नेसनालिटीको मान्छेहरू छन्, कसैले घन्टी बजाए, कसैले शङ्ख बजाए, कसैले थाल बजाए। जस्तै मैले थाल डेक्ची सबै बजाएँ, सिटी पनि बजाएँ, होइन? पनि गरेँ, सब गरेँ मैले पनि। त्यो एक किसिमको एउटा रमाइलो पनि भयो र घरमा बसिरहँदा एक किसिमको मोटिभेट पनि भइराखिएछ कि। जस्तै कोरोना भाइरसको कुरा गर्दाखेरि जस्तै क्वारेन्टाइन भन्छ नि, त्यो क्वारेन्टाइन चाहिँ मैले त पहिलो सुनेको शब्द, मैले त धेरै यस्तो शब्दहरू छ, होइन, जो चाहिँ पछि आफैलाई रियलाइज भयो कि मैले चाहिँ यो शब्द त इङ्ग्लिसको त जानेकै थिएन, यसको अर्थ त यो रहेछ, मैले गलत बुझिरहेको रहेछु भन्ने टाइपको धेरै त्यस्तो थियो, होइन? र यो क्वारेन्टाइन पनि यो पहिलोपटकै सुनेको शब्द हो। जे होस् यसको मतलब चाहिँ थाहा भयो कि मतलब स्टे होम है, स्टे सेफ स्टे होम भन्छ है, होइन? घरमै बस्नुहोस्। यो कोरोना भाइरससँग चाहिँ खासै डराउन नपर्ने रहेछ कि, तर हामीले आफै चाहिँ हामीमा चेत भयो, चेतना भयो भने। र अहिलेसम्म चाहिँ जस्तै तपाईँले यो बाइक देख्नुहुन्छ, म यहाँ यो बाइक, यो दुईवटा बाइक पारी पारी देखिरहनु भएको छ, होइन? जस्तै यो बाइक र एकदम आपतकालीन अवस्थाको लागि तपाईँहरू आफ्नो घर चाहिँ गएर बस्न सक्नुहुन्छ भनेर चाहिँ ट्याक्सीहरूलाई चाहिँ अहिलेसम्म चल्न दिइरहेको छ र प्राइभेट कारहरू चाहिँ एकदमै इमर्जेन्सीको लागि। र भोलिदेखि चाहिँ एकदमै यी सबै यो अहिलेसम्म चाहिँ के छ, लकडाउन चाहिँ यहाँ 3 दिन भयो, आज तेस्रो दिन। र अहिलेसम्म चाहिँ दुबईको अवस्था चाहिँ के छ भन्दाखेरि लकडाउन गरिए पनि जस्तै यो डाइनिङ रेस्टुरेन्टहरू बन्द गरेर रेस्टुरेन्टबाट डेलिभरी चाहिँ, होम डेलिभरी चाहिँ चालु भइरहेको थियो। र एकजना हाम्रो दाई पनि हुनुहुन्छ यहाँ, हामीसँगै डेलिभरीमा हुनुहुन्छ, उहाँ दाई नेपालकै दाई हुनुहुन्छ। र भोलिदेखि त त्यो डेलिभरीको काम पनि बन्द र सूचना नै कि जेल कि घर, कहाँ बस्ने तिमीहरू, त्यो टाइपको के, मतलब यो हाम्रै लागि नै भनिएको हो, होइन? जस्तै अब तपाईँलाई म देखाउँछु, यहाँनिर उहाँ पेट्रोलिङ गरिराखिएको छ पुलिसहरूबाट। जस्तै देख्नुभयो साउन्ड सिस्टम, जस्तै उहाँ दुई तिनजना गइरहेछन् भने यसरी जो चाहिँ अनावश्यक तरिकाले चाहिँ हिँडिरहेको हुन्छन् उनीहरूको लागि चाहिँ उनीहरूले चाहिँ ऊ त्यहाँ जस्तै मान्छे त्यहाँ गइरहेछन् भने त्यहाँ तल मान्छे गइरहेछन् त यो उनीहरूले चाहिँ ऊ त्यसरी रोक्दै त्यहाँ भित्र जा भित्र जा भनिरहेछन् कि। जस्तै पुलिसको गाडी तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर, होइन? र उनीहरूको यो चाहिँ जे होस् मलाई एउटा चाहिँ राम्रो कुरो हो यो, होइन? जस्तै उनीहरूले चाहिँ पेट्रोलिङ गरेर चाहिँ भित्र जा, भित्रै बस, यो हाम्रो लागि भने हो कि हाम्रो स्वास्थ्यको लागि, हाम्रो हेल्थको लागि। यो सकेसम्म यो जहाँसम्म लाग्छ यही तरिकाले कोरोना भाइरसले लग्यो भने त 2 महिनामा पुरै वर्ल्ड खाली हुन्छ हेर्नुहोस्। तर पनि यसको केही न केही जड छ। जहाँनिर जे कुराको चाहिँ उत्पत्ति हुन्छ त्यसको विनाश पनि हुन्छ। यो जस्तै जन्मेपछि हामी मर्नै पर्छ, होइन? सत्य छ त असत्य पनि छ, साँचो छ झुटो छ। यो भाइरस छ, एन्टिभाइरस पनि बन्छ अथवा छ, यो अब आउँदैछ यसको एन्टिभाइरस, होइन? र यो भाइरस जस्तै पुलिसको गाडी नटेर्नुको कारण यो हो कि जस्तै पुलिसको गाडी निस्क्यो, अब त्यहाँ दुई तिनजना निस्केर बसिसक्यो, दुईजना त्यहाँ यसरी आइसक्यो कि। अनि यहाँ अब यो त आपतकालीन अवस्थामा बाटो काट्दै हुनुहुन्छ यहाँनिर, होइन? जस्तै कस्तो छ भने यहाँ पुलिस यो चाहिँ मान्छेको चाहिँ ह्युमन बिहेभियर भन्छ नि, मानवीय चाहिँ बानी बेहोरा चाहिँ केही गरेन, के 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै भने जस्तो। पुलिसको गाडी हुन्जेली बसे, पुलिसको गाडी गएपछि सकियो होइन। भनेको मतलब फेरि निस्किहाल्छन् कि मान्छे, के भन्ने अब होइन। जस्तै अब अहिलेसम्म डेलिभरी बाइकहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि, जस्तै यो पनि आज जति मगाउन सक्छौ मगाएर राख फ्रिजमा होइन। र म तपाईँलाई, मैले त अब भनौँ न आलु प्याज चाहिँ केही गरी खानै बनाएर चाहिँ खानुपर्छ होइन। केही भइएन भने त एउटा पिकलको बट्टा र आलु र प्याज चाहिँ मैले अस्ति लकडाउन भएको आज तेस्रो दिन भयो, मैले लिएर आएको 4 दिन भयो आज भनौँ न। आलु प्याज र टमाटर लगभग 15-20 दिनलाई पुग्ने लिएर आएको छु। टमाटर नबिग्रियोस् भन्ने मेरो एकदम इच्छा छ। फ्रिजमा छ टमाटर राखेको छु, आलु प्याज मैले बाहिर राखेको छु होइन। केही गर्ने सकिएन भने आलु र प्याज खाइन्छ, त्यो पनि भएन विकल्प भने दालहरू गेडागुडीहरू राखेको छु। दाल र भात मात्रै भए पनि खाइयो भने त्यो अचारसँग त्यो लिएर आएको छु हैदराबादी पिकल सानको, र त्योसँग मात्रै भए पनि खाएर त बिताउनु पर्यो भन्ने चाहिँ लाग्छ। तर मैले अघि नै भनिहालेँ, जे छ एउटा राम्रो छ भने त्यसको पक्कै नराम्रो छ, सत्य छ त असत्य पनि छ, साँचो छ झुटो छ, राम्रो छ नराम्रो छ होइन। भाइरस छ त एन्टिभाइरस पनि छ अथवा बन्छ, यो आउँछ आउँछ। यो प्रकृतिको हामीले कतिपय मान्छेले चाहिँ कस्तो छ भने प्रकृतिको नियमलाई हामीले चाहिँ त्यो परिमार्जित गर्न खोज्यौँ, परिवर्तन गर्न खोज्यौँ। अहिले प्रकृतिमै यस्तो चिजहरू आयो जसले गर्दा हामीलाई यस्तो परिरहेछ भनेर होइन चलिरहेछ। र मैले देखेको चाहिँ के हो भन्दाखेरि, र एउटा ट्रोल पनि पिँजडाभित्र चाहिँ त्यो मान्छे उता ल्यापटप चलाएर बसिरहेछ, श्रीमती मोबाइल चलाएर, छोरी खेलाउन चलाएर बाहिर, अनि पिँजडाको बाहिर चराहरू घुमिरहेछन् कि भनेको मतलब धेरै त्यो पनि राम्रो क्रिएटिभ कुरा हो है। कसैले भित्र बसेर सोचेर कम्प्युटरमा त्यो कुरा बनाएर पोस्ट गर्छ भने त्यो पनि राम्रो क्रिएटिभ कुरा हो। क्वारेन्टाइनमा बसिरहँदाखेरि क्रिएटिभ कामहरू गरिरहनु पनि भन्छ होइन, त्यो राम्रो कुरा हो। र बनाउनेले क्रिएटिभ काम गरिरहेछ, हेर्नेलाई त्यो हेरेर मजा आइरहेछ, त्यो पनि एउटा राम्रो पक्ष हो। र अब चाहिँ लगभग लगभग यहाँ दुबईमा चाहिँ 12-1 बज्न थालिसकेको छ। यो चाहिँ अहिले शान्त पनि भइसक्यो यहाँ होइन। लगभग यो वरिपरि सबै घरहरूबाट अलिअलि कौसीमा मान्छेहरू अझै पनि मोबाइल सोबाइल देखाएर उभिएर बसिरहेछन्, तर लगभग शान्त भइसक्यो यहाँको वातावरण। र जे होस् आजको रमाइलो भयो, मतलब यहाँ सबैजना नै निस्केका थियौँ कि यहाँ धेरै एक दुईजना फ्यामिली नेपाली पनि बस्नुहुन्छ, केरलियन पनि हुनुहुन्छ, पाकिस्तानी नै हुनुहुन्छ, इन्डियन पनि हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ, अनि तपाईँको इजिप्सियन। यतापट्टिको हाम्रो वकिल दाइ के अरे त्यो वकिल के
सुडान।
सुडानको पनि हुनुहुन्छ। र उहाँसँग आबुधाबीबाट एकजना लोकल रिलेट गर्नुहुन्छ, उहाँको सायद ब्रदर इन ल के भन्दै हुनुहुन्थ्यो, उहाँ पनि भनौँ लोकल पनि यहाँ हुनुहुन्छ भनेपछि। र यो तल चाहिँ म 6 फ्लोरमा छु, तल फर्स्ट फ्लोरमा चाहिँ रूपन्देहीको छपियामा बस्ने, छपिया पण्डितपुरको मान्छे फ्यामिली पनि हुनुहुन्छ उहाँ होइन। अस्ति आमासँग मेरो कुरा भएको थियो, तल भेट भएको थियो। र जे होस् अब म त्यही भन्न चाहन्छु, कोरोना भाइरससँग डराउने होइन, कोरोना भाइरसलाई धपाउने हो। र त्यसलाई जति तपाईँ चाहिँ इग्नोर गर्नुहुन्छ, अभोइड गर्नुहुन्छ त्यति नै राम्रो। तातो पानी खानु, तातो पानीले कुल्ला गर्नु, हात धुनुहोस्, बाहिर गएर आउनुभएको छ भने नुहाउनुहोस् होइन। तातो पानी सकभर मनतातो भन्दा अलिकति तातो पानी युज गरेर मनतातो पानीले आफ्नो शरीर बडीले चाहिँ सहन सक्ने पानीले नुहाउन सक्नुहुन्छ तपाईँ। र बिस्तार बिस्तार भने नि मैले, केही डराउनु पर्दैन। अघि नैको कुरा रिपिट गर्छु म। र अहिलेको यो जति पनि भिडियोहरू छ यहाँको टाङ्ग्राङ टुङ्ग्रुङ सबै म तपाईँहरूलाई देखाउँछु, हेर्नु होइन। यति रमाइलो छ, यति रमाइलो छ, त्यो म तपाईँलाई देखाउँछु। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भने एकदमै यो चाहिँ तपाईँहरूको लागि सत्य छ त असत्य छ, साँचो छ झुटो छ, राम्रो छ नराम्रो छ, मतलब जे छ त्यसको अपोजिट, पोजिटिभ छ त नेगेटिभ पनि छ। त्यही भएर यो कोरोना भाइरस पोजिटिभ छ त एन्टिभाइरस नेगेटिभ पनि छ अथवा बन्दैछ अथवा बनिसकेको छ, आउन बाँकी छ।
प्रयोगहरू त धेरै भइरहेछन् नि, होइन? हामी जस्तो यो भिडियो बनाएर बस्ने मान्छे मात्रै पनि त छैनन् नि, होइन? एन्टिभाइरस बनाएर बस्ने मान्छे पनि त छन् नि, अथवा बनाउँदैछन् नि, होइन? त्यो भएको कारणले गर्दा यो भिडियो हेर्दै गर्ने तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, तर कोही त बनाइरहेछ नि, होइन? कसैले त एन्टिभाइरस बनाइरहेछ नि, होइन? त्यो त तपाईँले नोटिस गर्नुहुन्छ नि। त्यही भएर भाइरस छ त एन्टिभाइरस पनि छ, त्यही भएर डराउनु पर्दैन। तर जति समय यो सङ्क्रमित नहोस्, धेरै मान्छेमा यो नफैलियोस्, त्यही भएर सुरक्षित भएर बस्नु नै ठुलो कुरा हो। त्यही भएर स्टे होम स्टे सेफ भन्छ, होइन? सुरक्षित बस्नुहोस्, घरमै बस्नुहोस्, फ्यामिलीसँग टाइम दिनुहोस्, होइन? र रह्यो कुरा पुलिससँग डराएर मात्रै होइन, आफ्नो लागि पनि गर्नुपर्छ। र म टङटङ टुङ्रुङ यहाँको स्वागतको सबै भिडियोहरू तपाईँलाई देखाउने छु, होइन? र thank you so much यति हेरिदिनु भयो। र आगामी अब दुबईको यो लकडाउनको चाहिँ नारा जुन छ, घरमा बस्छस् कि जेलमा बस्छस्, यो नारा चाहिँ अब सबैले सोच्नुहोस्, घरमै बस्नुहोस्। जेलमा बस्नु भनेको रेकर्ड नराम्रो हुनु हो। दुबईमा धेरै अधिकांश बाहिरको फ्यामिलीहरू हुनुहुन्छ, सो तपाईँलाई यहाँबाट टर्मिनेट गरिदिनु पनि सक्छ। त्यही भएर तपाईँको सुरक्षाको लागि भने हो, घरमै बस्नुहोस्। धन्यवाद। र यो सबै हेर्न सक्नुहुन्छ है। You take my video. Okay? Show me. Show me. Show me here. Show me here. Show me here, here, here. Show me. Here, show me. Show me here. Okay, don't, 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 don't. Yeah. भइरहेको। यता देखाउ न एकछिन। यो अस्ति इन्डियामा गरिएको थियो यो स्वागत। आज यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ यो नेपालबाट हामी जति पनि छौँ र यो उसमा चाहिँ दुबईमा भोलिदेखि चाहिँ एकदमै होइन कि जेल कि त
गर्न सेलिब्रेट यो बेलामा।
जेल कि त उसमा चाहिँ गरिँदैछ।
क्ल्याप गर्नु क्ल्याप।
सो त्यही भएर चाहिँ यो चाहिँ कोरोना भाइरसको चाहिँ यहाँ सरसफाइ त्यो दुबई सरकारले भोलि सरसफाइ गर्ने र सबैजनालाई यो आग्रह गरेको छ, भोलि रोडमा निस्किने जेल जान्छ। र उनीहरूले त्यो एउटा नारा जस्तै घरमा बस्ने कि जेलमा भनेरै चाहिँ न्युजहरू आइरहेको छ। र भोलिदेखि 6 दिन चाहिँ पुरै बन्द, सबै अफिसै बन्द छ। त्यसपछि पनि हेरौँ। र आजको हामी पनि यो स्वागत गर्दैछौँ यहाँबाट।
सक्नुहुन्छ तपाईँहरूले होइन, वरिपरि सबै घरहरूबाट होइन, र यो सबै घरहरूबाट चाहिँ देख्न सकिन्छ होइन। र यहाँबाट चाहिँ हेर्दैछु सबै घरहरूमा देख्न सकिन्छ है। र खै यो डमरू बजाउनु त एकछिन, यो मोबाइल देखाइदेऊ त मलाई। ओके,
Yeah, you do.
बजाउन आउँदैन तै पनि बजाइरहेको छु। हाँ अच्छा, ऊंचा वाला गाते हैं।
मलाई भयो बाबु झरला। भिडियो गर्नु पर्दैन। भनेको पुलिस अङ्कल त पुलिस अङ्कल, पुलिस अङ्कल। क्ल्यापिङ गर्नु त कहाँ हुनु त?
शान्त छ दुवै सडक।